दर्शकबिन, अहिले हामी नेपाल भारत सीमा क्षेत्र स्थित विराटनगरको रानी नाकामा छौँ। दसैँको किनमेल गर्न नेपाली उपभोक्ताको जोगबनीमा भिड बढेको छ। नेपाली बजारमा अपेक्षाकृत व्यापार नभएको व्यवसायीहरूले गुनासो गर्ने गरेका छन्। भारतीय बजार जोगबनी नै किन उपभोक्ताको रोजाइमा पर्छ, यो विषयमा आज हामी नेपाली उपभोक्तासँग प्रतिक्रिया लिँदैछौँ।
अलिक महँगै पर्छ उता, अनि हामीलाई यहाँ अलिक सस्तो पर्छ, त्यही भएर। यस्तै खाद्यान्न सामानहरू पनि सस्तो पर्छ, अनि अब यस्तो कपडाहरू त्यही त हो नि, सुतीको कपडाहरू।
मैले सामान्य थोरै चिजहरू लिएको छु, चिनी, साबुन, तेलहरू ल्याएको छु। त्यसमध्ये चिनीको मूल्य सुन्दाखेरि इन्डियन मूल्यमा चाहिँ 65 रुपियाँ भनेदेखि नेपाली मूल्यमा 120 रुपियाँसम्म किन्नुपर्छ। त्यसकारणले नेपालीहरू चाहिँ इन्डियन बजारहरूमा आउने गरेको पाइयो र इन्डियन बजारहरू यति सस्तो हुँदाहुँदै किन हामी नेपालीलाई चाहिँ यस्तो महँगो ढाड सेक्ने गरी भइरहेको छ भन्ने विषयमा हामी नेपाली जनताले चिन्तन गर्नुपर्ने स्थिति छ।
म पथरी शनिसरे 1 नम्बरबाट। जोगमुनी बजारै रोज्नुभन्दा पनि हाम्रो चाहिँ यहाँ विराटनगर आउने काम थियो। त्यो काम विशेषमा आउँदाखेरि चाहिँ यताबाट अलिअलि दसैँलाई चाडबाडको लागि सामान लिएर जाउँ भनेर हामी यता पसेको।
यहाँ सबै कुरा सस्तो, चामलदेखि लिएर तेल नुन हरेक कुरा सबै सस्तो पाउँछ, लुगाहरू सस्तो, सबै कुरा सस्तो पाउँछ। त्यही भएर चाहिँ हो जोगमुनी रोजेको। अब नेपालमा त धेरै महँगो हुन्छ नि त। अब यहाँ अब 1600 1700 छ भने वहाँनिर 2500 हुन्छ त्यो चामलको, 25 किलो चामलको होइन। अनि त्यही भएर पनि अब हामी गरिब दुखीलाई त नेपालै ठिक लाग्छ, ए यो जोगमुनी नै ठिक लाग्छ, त्यही भएर।
म इटरीबाट, विराटनगरबाट होइन। त्यत्तिकै यस्तै खतरा खुत्रो घरको दसैँको लागि सपिङ। तर खै कस्तो कस्तो मैले थाहा पाइनँ, म आएकै पहिलोचोटि हो।
मेरो भाइको होटल छ। मलाई चाहिने सामान भनेको आलु प्याजहरू हो होइन। यहाँ नेपालभन्दा धेरै सस्तो पाउँछ। लसुनहरू भयो हरेक थोक होइन। र यहाँनिर के छ भने अब किराना आइटमको पनि भनौँ न सस्तो पर्छ।
म इटरीबाट आएको हो। म आज दिदीहरू काठमाडौँबाट आउनुभएको थियो सपिङको लागि, त्यसैको लागि आएको हो। अरू त खासै त्यस्तो सस्तो होइन, कपडा चाहिँ ठिकै हो, अरू त त्यस्तो चाहिँ छैन।
सस्तो भएर सबै कुरा खाद्यान्नदेखि लिएर लुगाफाटा सबै चिज।
नेपालको मान्छे किन जान्छ पारी किन्नको लागि? सस्तो भेट्छ। चामल यहाँ 2000 रुपियाँ प्याकेट भेट्छ नेपालमा, अनि त्यहाँ गएर 1000 रुपियाँ 500 600मा भेट्छ, सस्तो पाइन्छ। चिनी 10 रुपियाँ पाउ भेट्छ, नेपालमा 30 रुपियाँ पाउ भेट्छ। सबै नेताहरूले मादरचोद सब खाएर ठिक पारेछ नेपालमा।
उपभोक्तालाई नेपाली बजारमै सामान खरिद गर्ने वातावरण बनाउन सके व्यापारीलाई राहत त मिल्थ्यो नै, नेपाली अर्थतन्त्रमा पनि टेवा पुग्ने थियो। सङ्गालो खबरका लागि क्यामेरामा इन्दु शाहका साथमा मोहन ढकाल, विराटनगर।